इरान र भारतसँगको त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल अन्तर्गत आज नेपालले इरानलाई चुनौती प्रस्तुत गर्दैछ। भारतको शिलोङमा हुने खेल साँझ 4 बजे पछि सुरु हुनेछ। इरानसँगको मैत्रीपूर्ण खेल अघि बिहिबार टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले आफूले दुवै टोलीलाई कमजोर रूपमा नलिएको बताएकी थिइन्। खेल अघि कप्तान साम्बाले आफूहरू जितका लागि भारत पुगेकाले नतिजाको लागि नै मैदान उत्रिने बताएकी छन्। पहिलादेखि नै खेलिरहेको टोली रहेकाले टिम कम्बिनेसनमा खासै समस्या नभएको उनले सुनाइन्। कप्तान साम्बाले भनिन्, नेपाली महिला टोलीको यो अहिलेको राम्रो समय रहेको छ। अन्डर 19 टोलीका दुई खेलाडीको आगमनले सिंगो राष्ट्रलाई नै सहयोग पुग्ने भएकाले उनीहरूको परीक्षण हुन भने बाँकी छ। उमेर समूहका राम्रो खेलेर नै सिनियर टोलीमा आउनु भएको हो। यद्यपि उहाँहरूको परीक्षण हुन बाँकी छ। आशा गरौं उनीहरूको डेब्यू राम्रो होस्। मैत्रीपूर्ण खेलले टोलीको स्तर थाहा हुने भएकाले यस्ता प्रतियोगिता हुनुपर्ने साम्बाको तर्क छ। टोलीमा हिरा कुमारी भुजेल र दीपा शाहीको पुनरागमनले टोली थप बलियो भएको र उनीहरूले राम्रो खेल प्रस्तुत गर्ने साम्बाको विश्वास छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेले आफूहरू जितका लागि नै मैदान उत्रने बताएका छन्। खेल अघि टोलीका मुख्य प्रशिक्षक नेउपानेले भने, नेपालमा 3 साताको परीक्षण गरेर आएका छौं। विदेशी लिग खेलिरहने टोली फर्किएकाले टोली उच्च मनोबलमा रहेको छ। प्रशिक्षक नेउपानेले थपे, इरान र भारतको खेल हेरेका छौं। हामी मैत्रीपूर्ण खेल भन्दा पनि उपाधि जित्नका लागि खेल्नेछौं। इरान विरुद्ध हाम्रो मुख्य लक्ष्य जित्नु नै हो। मैदानमा उत्रिएपछि जितको सुरुवात गर्न चाहन्छौं। इरानको टोली अहिले बलियो छ। पहिला जितेको भन्दा अहिले बलियो छ। त्यही रणनीति अनुसार नै खेल्नेछौं। यस्तै नेपालले दोस्रो मैत्रीपूर्ण खेल सोमबार भारतसँग खेल्नेछ। दुईवटै खेल शिलोङको जवाहरलाल नेहरू रंगशालामा हुनेछ। त्यसपछि नेपालले कार्तिक 13 गते भारतसँग मैत्रीपूर्ण फुटबल खेल्ने एन्फाले जनाएको छ। यो खेल फिफा विन्डो अन्तर्गत नभएकाले अन्तर्राष्ट्रिय मान्यता पाउने छैन। प्रतियोगिताका लागि विदेशमा व्यवसायिक फुटबल खेलिरहेका प्रीति राई, सावित्रा भण्डारी साम्बा, पूजा राई, एन्जिला तुम्बापो सुब्बा फर्किएका हुन्। फिफा वरीयतामा नेपाल 89औं स्थानमा छ। यस्तै भारत 63औं र इरान 70औं स्थानमा छन्।